स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन हुन नसक्दा चिकित्सक, नर्स लगायतका स्वास्थ्यकर्मी उत्पादन हुन नसकेको बताउँदै यस्तै अवस्था रहे नेपालमा 5 वर्षपछि नर्स र चिकित्सक पाउन समेत कठिन हुने बताउनुभयो। उहाँले अस्पतालहरूको व्यथिति सुधार गर्ने कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। अस्पतालहरूमा अहिले पनि 22 वर्ष अघिको कर्मचारी दरबन्दी रहेको भन्दै उहाँले जनताको सेवाका लागि दरबन्दी थप गरिने उल्लेख गर्नुभयो। दरबन्दी थप गर्ने विषयमा अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले परिपत्र गरिसकेको उहाँको भनाइ छ।
अहिले हामीले के गरिरहेका छौँ भने सुर्तीजन्य पदार्थमा उठेको करकोष ठुलो रकम छ। त्यो 59 सालसम्म म त्यहाँ राज्य मन्त्री हुँदा यो स्वास्थ्य मन्त्रालयले लिएको थियो सबै पैसा, करकोषको पैसा। म हिँडेको अर्को वर्षदेखि जम्मा 40 करोड पाएको रहेछ। त्यतिखेर 6 अरब उठ्दा 40 करोड स्वास्थ्य मन्त्रालयले पाएको रहेछ। अहिले करिब करिब 9 अरब चापी पैसा उठ्छ होला। मैले त्यो पैसा हामीलाई दिनुहोस् र यो चाहिँ अब यो डाक्टर, नर्स र प्यारामेडिक्स उत्पादन गर्ने कुरामा चाहिँ हामी यसलाई खर्च गर्छौँ र अलिअलि क्यान्सर जन्य रोग उपचार गर्न खर्च गर्छौँ, दिनुहोस् भनेर म कराएको कराइ छु, लागेको छु। सम्माननीय प्रधानमन्त्री पोजिटिभ हुनुभयो र अर्थमन्त्रीज्यूलाई पनि अहिले मैले कन्भिन्स गरिसकेँ। लगभग हामी त्यो पैसा लिएर आएर यो चाहिँ क्यान्सरजन्य रोगको उपचारमा केही पैसा खर्च गर्छौँ, अलि बढी पैसा दरबन्दीमा चाहिँ सिर्जना गरेर हामी यसलाई अगाडि बढाउँछौँ। यो पनि मै आएपछि मैले सुरुवात गरेको हुँ र यो विषयमा प्रक्रिया अगाडि बढिसकेको छ र अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले हिजो मात्रै त्यो चिठी पनि हामी तयार गरिसकेका छौँ है। यसको बारेमा तपाईँले भन्नुभएको जस्तो अब त्यो हुन सक्यो भने केही राहत हुन्छ, होइन भने अहिले नर्सिङ मेन पावर मात्रै अहिले 29,000 चाहिन्छ हामीलाई, अहिले नै चाहिन्छ र अहिले भएको जनशक्ति एक चौथाइ मात्रै छ। त्यसैले अहिले भएको यो एक चौथाइ जनशक्तिले एउटा डाक्टरले 4 जना काम गर्नुपर्ने हो, एउटा नर्सले 4 जना काम गर्नुपर्ने हो, एउटा प्यारामेडिकले 4 जना काम गर्नुपर्ने। त्यस कारणले केही असहजता छ। त्यति हुँदा हुँदै पनि भएकोलाई नै मिलाउन सकेका थिएन। म पहिलो मान्छे हो 25 वर्ष यताको, मैले यो अहिले भर्खर गाउँमा डाक्टर जाने काम गर्ने सुरुवात गरेँ। त्यस कारणले अब दरबन्दीको हामी प्रक्रियामा छौँ। र अर्को कुरा, दरबन्दी राज्यले दिने स्थिति भइसकेपछि अब यो भवनहरू धेरै बन्ने भए होइन, प्रक्रियामा छ, पैसा खोइ अलिअलि पैसा छुट्याएको छ, त्यसमा त्यो भित्र चाहिँ चाहिने इक्विपमेन्ट खोइ सारा ठाउँमा अहिले ओडार बनाउनु बनेको ठाउँमा पनि। त्यसको लागि केही सिप लागेन भने मैले दात्री राष्ट्र, दात्री निकायहरूको अन्तर्राष्ट्रिय सम्मेलन गराएर भए पनि, पैसा ल्याएर भए पनि मेरै कार्यकालमा त्यो ठाउँ
यो स्वास्थ्य बिमाको नि अलिकति समस्या छ।
अब स्वास्थ्य बिमाको बारेमा तपाईँले के भन्नु भने कुरा प्रश्न गर्नुपर्दा आफै स्वायत्त निकाय हो भनेर बसेका छन्, तर स्वास्थ्य मन्त्रालयले हेर्ने हो, त्यहाँ पनि केही व्यथिति छन्। इलेक्ट्रोनिक मिडियाबाट यो चाहिँ यो कारबाही अगाडि बढाउने गरी तयारी नगरेसम्म तिनीहरूले के गरिरहेछन् भन्दाखेरि अहिले बिमा नभएको ठाउँ अस्पतालहरू नचल्ने, अनि काहीँ दिन ढिलो चाँडो गरिदिने, त्यसमा अनेकौँ किसिमको लाभका कुरा नि होला, केही होला। अनि त्यसपछि आएर जसले बिमा लिन दाबी गरेर जान्छ, 1 लाख पाउने छ भने 1 लाखको प्रेसक्रिप्सन बनाइदिने मिलेमतबाट त्यसलाई पनि सुधार्ने खालको वातावरण हामी बनाउँदैछौँ र डाक्टर साहबहरूको प्रेसक्रिप्सनलाई अडिट गर्ने सिस्टम पनि हामीले अगाडि बढाइरहेको छौँ।
मन्त्री बस्नेतले आफू अहिले निशुल्क स्वास्थ्य उपचारको अभियानमा रहेको बताउँदै पैसाको अभावमा उपचार नपाएर कुनै बिरामी मर्न नहुने बताउनुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले भरतपुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्न आफू सकारात्मक रहेको बताउनुभयो।